हालत छ यो नगरपालिका उपमहानगरपालिका भन्छ, पैसा चाहिँ जनताबाट उसर्लिया छ, हुसरिया छ, समृद्धि भन्छ, जनताको चाहिँ ऊ भन्छ। के हो यो? अत्याचार भइसक्यो, जनतालाई कर ल्याएको छ नि, यहाँ काम भएको छैन यहाँ। यही हो सुशासन, सर्वहारा भन्छन्, सर्वहाराको पार्टी यही हो। के हो यो बाटो? यो नाला के हो यो? यसैलाई भन्छन्। पहिला राजाको पालामा पनि यस्तो थिएन, त्यो भइरहेको छ। यो छैन अब, राजा आऊ देश बचाऊ भन्ने देखि विकल्प छैन अब हाम्रो यहाँ नेपालमा। यिनले गर्न सक्दैन, यो पार्टीहरूले गर्न सक्दैन, केही गर्न सक्दैन यिनले। सर्वहारा भनेर यो लुटेका छन्, लोकतन्त्र भइसक्यो, लोकतन्त्र यहाँ यही हो लोकतन्त्र। त्यसले मान्छ हामी जनतालाई कर वसुल्याएको छ, के वसुल्याएको छ, यता गरेको छ, उता गरेको छ, सम्बन्धी भनेको छ, पैसा खाएको छ, लुटेको छ, आफ्नो मान्छे भर्ना गरेका छन्। यही हो। रोडमा पानी उठ्दैछ, के हो यो?
डेङ्गु नियन्त्रण अभियानमा
के हो डेङ्गु नियन्त्रण अभियान? के हो यो? एउटा मच्छरको केही हालेको छैन यहाँ। ल यो सबै यो चाहिँ हालेर यो सबै यो काठमाडौँदेखि यहाँ चाहिँ गर्न पर्यो। यो के भयो? सबै पैसा खाएर जनताले तिरेको घुस पैसा तिरेर खाएर यो काम गरिरहेको छन्। हेर्नुहोस्, यही हो। यो तुरन्त तत्काल भएन भने जनता अब आन्दोलनमा उत्रिनेवाला छ।
यो बिपी चोकको एउटा ठुलो समस्या, सानो पानी पर्दा पनि यस्तो जलमग्न स्थितिमा बस्नुपर्ने बाध्यता छ। नगरपालिका मुख दर्शक भएको छ, मेयर साहबले आफैले आएर हेर्नु भएको छ। भोलि पर्सि निकोर्सी थोरै एक छिनमा गर्दा हुने समस्याले अब यो बाटो यताको बाटो निर्माण ब्लक हालेको कारणले गर्दाखेरि अब यहाँ बजेटको काम छुट्याएर काम गर्न पर्खे जस्तो हामीलाई अनुभूति भएको छ। बजेट खर्च अनावश्यक भएछ, बाटो बिग्रिरहेछ, बाटो बिग्रिएको लागि फेरि उल्टै बजेट आइरहेछ। यो के हो? रमित छ, सबै मान्छेहरू मुख दर्शक भएका छन्। टोल विकास प्रमुख जिम्मेवार हो यो बिग्रिनुमा। यो नालीमा अहिलेसम्म यो डेङ्गुको महामारी, डेङ्गु अभियान भइरहेछ, नालीमा यो यस्तो फोहोर जमिरहेछ। कुन अभियानमा हिँडिरहनु भएको छ हाम्रो प्रतिनिधिहरू, होइन? अब यसरी पानी जमेको छ। इटहरी उपमहानगरपालिका भनेको छ। अब बाँकी यो माछाको भुरा हाल्ने ठाउँ हो कि अभियानमा कि त्यही पो फाल्न आँटेको हो कि भन्ने जस्तो अनुभूति भएको छ हामीलाई।
छेप्यो, नानी थियो, बच्चा थियो, बच्चा लिएर कसरी जानु म उतातिर? पुरा दादागिरी। अब के भन्नु यिनीहरूलाई? अब भन्दाखेरि भन्छ गरेकै छुइनँ भनेर भन्छ। यो पुरै छ्यापेको छ। अब कालो मेसमा के देखिन्छ पानी? नानीसँग भाग्न खोज्छु, भाग्न ठाउँै छैन त कता भाग्नु?
तपाईँको परिचय भन्नु न।
मेरो नाम एमडी कैसर आलम हो, मेरो घर चाहिँ छतार। एमडी कैसर आलम।